कक्षा 12 को ग्रेड वृद्धि परीक्षा माघ 2 र 3 गते हुने। ओमिक्रोनबाट जोगाउन आवश्यक तयारी थाल्न शिक्षा तथा स्वास्थ्य समितिको आग्रह। काङ्ग्रेस कर्णाली प्रदेशको सभापतिमा संस्थापन पक्षका शाही र गण्डकीमा पौडेल पक्षका शर्मा विजयी। सुदूरपश्चिम सभापतिमा बलायर निर्वाचित। 24 घण्टामा 205 जनामा कोरोना संक्रमण, 436 जना निको। राप्रपाका नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण कार्यक्रम, कमल थापा अनुपस्थित। स्रोत नखोलेको 69,50,000 रुपैयाँ सहित काठमाडौँबाट एकजना पक्राउ। 72 अङ्कले घट्यो नेप्से, 4 अर्ब 9 करोड रुपियाँको कारोबार सेयर बजार रातामै। सुन तस्करी गर्न सघाएको आरोपमा विमानस्थलबाट प्रहरी जवान पक्राउ। दिल्लीमा पनि भेटियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन, यसबारे पुरै जानकारी। र 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेटको उपाधि लुम्बिनी प्रदेशले जित्यो। हरेक बिहान चियाको चुस्कीसँगै देश विदेशका ताजा समाचार दर्शकमाझ पुर्याउने हाम्रो प्रयास, फरक र खोजीमूलक समाचार बुलेटिन हाम्रो बुलेटिनमा स्वागत छ। म सुदीप अधिकारी। आजको प्रसङ्ग सुरु गरौँ कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा प्रसङ्गबाट। कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षा आउँदो माघ 2 र 3 गते हुने भएको छ। बोर्डले गएको शुक्रबार सार्वजनिक गरेको नतिजामा कम जीपीए प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउने भएका हुन्। बोर्डले सूचना जारी गर्दै अन्य सबै विषयमा सी प्लस वा त्यसभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा सी वा डी प्लस ग्रेड प्राप्त गरेका परीक्षार्थीले 2 वा 3 मध्ये कुनै एक विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्ने जनाएको छ। अन्य सबै विषयमा डी प्लस वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा डी वा ई ग्रेड प्राप्त गर्ने वा अनुपस्थित भएका परीक्षार्थीले दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्ने जनाएको छ। परीक्षामा सामेल हुन चाहने विद्यार्थीले सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट प्रमाणित गराई आउने पुस 18 गतेदेखि आवेदन फारम भरिसक्नुपर्नेछ। विद्यार्थीले दोब्बर शुल्कसहित पुस 22 गतेसम्ममा फारम विद्यालयमा बुझाउनु पर्ने बोर्डले प्रकाशन गरेको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी सम्बन्धित विद्यालयले विद्यार्थीहरूद्वारा भरिएको फारम 26 गतेसम्म बोर्डका कार्यालयहरूमा बुझाउनु पर्नेछ। परीक्षाफल रद्द भएका परीक्षार्थीले भने ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी हुन पाउने छैनन्। 2078 साल माघ 2 गते अनिवार्य अङ्ग्रेजी जसको कोड रहेको छ 004 एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयमध्येको सानो कोड नम्बर भएको विषय र 3 गते दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयमध्येको ठुलो कोड नम्बर भएको विषयमा परीक्षा हुने बोर्डले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले हालै देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवतजावतका कारण आउन सक्ने तर्फ सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी घरतीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोप कार्ड र कोरोना परीक्षण गरेर मात्रै आवतजावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिइन्। सभापति घरतीले कोरोनाको खोपलाई जनता समक्ष चाँडोभन्दा चाँडो पुर्याउने कुरा चाँडै कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन दिइन्। उनले ज्येष्ठ नागरिकलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्न पनि निर्देशन दिइन्। त्यस्तै सभापति घरतीका अनुसार समितिले हरेक वडा, गाउँपालिका, नगरपालिकामा कोरोना खोप लगाउने समय नतोकी जुनसुकै समयमा पनि खोप लगाउने व्यवस्था मिलाउन निर्देशन दिएकी छिन्। उनले कोरोनाको नयाँ भेरिएन्टबाट बच्नको लागि अक्सिजन र भेन्टिलेटरको अवस्था बुझी आवश्यकता अनुसार जुटाउन र प्रयोग भइसकेका कुराहरूलाई व्यवस्थित गर्न पनि निर्देशन दिएकी छिन्। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले घर घरै गएर खोप लगाउने व्यवस्था गर्दा राम्रो हुने उनको सुझाव थियो। ओमिक्रोनबाट बच्न र आम मानिसमा भय हुन नदिन सतर्कता अपनाउनुपर्छ भन्ने कुराको चेतना दिनुपर्छ। यो आइहाल्यो भने त हामीलाई गाह्रो हुन्छ, त्यसको पूर्व तयारीको लागि मन्त्रालय लाग्नुहोस्, उनले भनिन्। नेपालमा ओमिक्रोनको खतरा सबैभन्दा धेरै भारतबाट नै छ। त्यसैले भारतबाट आउने मानिस सबैलाई खोप लगाएको कार्ड र आउने बेला PCR या दुईवटा कुरामा मन्त्रालयले ध्यान दिनुपर्छ। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिएकी छिन्। नेपाली काङ्ग्रेसको कर्णाली प्रदेश सभापतिमा संस्थापन पक्षका ललितजङ शाही निर्वाचित हुनुभएको छ। अस्ति भएको चुनावबाट शाही सभापतिमा निर्वाचित हुनुभएको हो। उहाँले 422 मत ल्याउनु भएको छ। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका भूपेन्द्रजङ शाहीले 317 मत ल्याउनु भएको छ भने नेता विमलेन्द्र निधि समूहबाट सभापतिको उम्मेदवार बनेका मोतीराज बमले 7 मत मात्र ल्याउनु भएको छ। चुनावमा जम्मा 754 मत खसेको थियो। यस्तै गण्डकी प्रदेशमा शुक्रराज शर्मा निर्वाचित हुनुभयो। उहाँले 613 मत प्राप्त गर्नुभएको छ। सभापतिका अर्का उम्मेदवार अर्जुन जोशीले 528 मत ल्याउनुभयो। त्यस्तै उपसभापतिमा कल्पना तिवारी र मेखलाल श्रेष्ठ, महामन्त्रीमा किरणबाबु श्रेष्ठ र विष्णुप्रसाद लामिछाने तथा सहमहामन्त्रीमा कोपिला राणाबाट, रमेश कुमार पाण्डे र रामचन्द्र जोशी विजयी भएका छन्। उपसभापतिमा निर्वाचित मेघलाल बाहेक सबै पदाधिकारी शुक्रराज नेतृत्वको प्यानलका हुन्। यसैबीच नेपाली काङ्ग्रेसको सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर निर्वाचित भएका छन्। कुल 1026 प्रतिनिधि मध्ये 1003 जनाले मतदान गरेका थिए, जसमध्ये बलायरले 688 मत ल्याउँदा नारायण दत्त मिश्रले 280 मत मात्र पाएका छन्। बलायर संस्थापन समूहका उम्मेद्वार हुन्। पदाधिकारीमा पनि उनकै प्यानल विजयी भएको छ। उपसभापतिमा जनकराज चौधरी 610 र लोकराज अवस्थी 523 मतका साथ विजयी भएका छन्। महामन्त्रीमा मेघराज खड्का 648 र नरनारायण शाह 635 मत पाएर निर्वाचित भए। यसैगरी सहमहामन्त्रीमा चिन्तामणि भट्ट 529, गोपाल दत्त भट्ट 533 र अम्बिका कुमारी चलाउने 686 मतका साथ निर्वाचित भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमण दर 2% भन्दा तल झरेको छ। PCR antigen गरी 10,747 जनाको नमुना परीक्षण गर्दा 1.9% अर्थात् 205 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 436 जना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,04,544 पुगेको छ। यही अवधिमा एकजना सहित कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,541 पुगेको छ। अहिले नेपालमा 6,507 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 57,930 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित अध्यक्ष लिङ्गदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि निर्वाचित उपाध्यक्ष र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङ्गदेनले शपथ खुवाउनु भएको थियो। शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्षद्वय पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनुभएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनुभएको थिएन। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङ्गदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभएको थियो। काठमाडौँको भृकुटी मण्डपमा हिजो बिहान सम्पन्न एकता महाधिवेशनले लिङ्गदेनको नेतृत्वमा 8 जना पदाधिकारी र 100 केन्द्रीय सदस्य निर्वाचित भएका छन्। राप्रपाको 179 सदस्य केन्द्रीय कार्य समितिमा 50 जना सदस्य अध्यक्षले मनोनित गर्नेछन्। स्रोत नखोलेको 69,50,000 रुपियाँसहित काठमाडौँबाट एकजना पक्राउ परेका छन्। दरबार मार्गमा कपडा पसल सञ्चालन गर्ने हिरोशी खनालको साथबाट स्रोत नखोलेको 69,50,000 रुपियाँ बरामद गरिएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। पक्राउ परेका खनाल र बरामद भएको रकम थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको प्रहरीले जानकारी दिएको छ। हप्ताको पहिलो दिन सेयर बजार घटेर राताम्य भएको छ। सेयर बजार परिसूचक नेप्से हिजो आइतबार 72.30 अङ्कले घटेर 2513.88 बिन्दुमा झरेको छ। हिजो सबै समूहको सेयर घटेकोमा विकास बैङ्क, बिमा, व्यापार, फाइनेन्स र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले घटेको हो। वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 4.54% घटेको छ। यस्तै व्यापार 4.29 र विकास बैङ्क उपसमूहको परिसूचक 4.27, जलविद्युत 3.29, अन्य र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। साथै बैङ्किङ 2.33, होटल तथा पर्यटन 2.27, निर्जीवन बिमा 2.16, उत्पादन तथा प्रशोधन 2.08, लघुविद्युत 2.64 र जीवन बिमा उपसमूहको परिसूचक 2.27% घटेको छ। हिजो 226 कम्पनीका 89,22,000 किता सेयर 4 अर्ब 9 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल हाइड्रो पावर कम्पनीको 28 करोड 62 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो 226 कम्पनीमध्ये 214वटा कम्पनीको सेयर घटेको छ। आइसिएफसी फाइनेन्स र सबैको लघुवित्त कम्पनीको सेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार राताम्य हुँदा पनि न्यादी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। सुन तस्करी गर्न सघाएको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईका अनुसार शुक्रबार एक प्रहरी जवानलाई नियन्त्रणमा लिएको छ। लागु औषध नियन्त्रण ब्युरोबाट विमानस्थलमा खटिएका रुकुमका राजेन्द्र केसी पक्राउ परेका हुन्। गत शुक्रबार दुबईबाट आएका ताप्लेजुङका दुर्गाधन लिम्बूले 50 ग्राम सुन ल्याएको र सो सुनको भन्सार छल्न प्रहरी जवान केसीले सघाएको आरोप लागेको हो। भन्सार प्रशासक भट्टराईका अनुसार उनले 50 ग्राम सुन ल्याए बापत 48,065 रुपियाँ भन्सार तिर्नुपर्ने हुन्छ। तर सो छली गरी ल्याएको आरोप लागेपछि प्रहरीले छानबिन गरी उनीहरू दुवैलाई नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाएको हो। अभियान चालेको पहिलो दिनमै प्रहरी जवानले बाहिरबाट आउने व्यक्तिसँग मिलेमतो गरेर भन्सार नतिरी सुन ल्याएको भन्ने सूचना आयो। भट्टराईले भने सूचना पाएपछि प्रहरीले सीसीटीभी फुटेज सबै अनुसन्धान गर्यो। त्यसमा भन्सार छल्न सघाएको देखिएपछि आफूले नियन्त्रणमा लिन र त्यस्तो व्यक्तिहरूलाई कुनै छुट नहुने भन्दै थप अनुसन्धानको लागि कार्यालयमा पेश भएको उनले बताए। अहिले उनीहरूलाई महानगरीय प्रहरी वृत्त गौशालामा राखिएको छ। यद्यपि उनीहरूले ल्याएको सुन परीक्षण गर्न ल्याबमा राखिएको प्रहरीले जनाएको छ। यसरी गैरकानुनी किसिमले कसैले भन्सार छल्छ भने मैले आफ्नै कर्मचारी किन नहोस् कसैलाई छाड्दिनँ उनले भने। भन्सार ऐन अनुसार विदेशबाट 50 ग्रामसम्मका गहना ल्याउन छुट दिएको छ। 250 ग्रामसम्मका गहना ल्याउन पाइन्छ भने 200 ग्रामको भने भन्सार तिर्नुपर्ने हुन्छ। त्यस्तो काँचो सुन भने 100 ग्रामसम्म मात्रै ल्याउन पाइन्छ, तर काँचो सुनको हकमा जति 1 ग्रामदेखि 100 ग्रामसम्म जति ल्याए पनि भन्सार तिर्नुपर्ने कार्यालयले जनाएको छ। भारतको दिल्लीमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएको छ। दिल्लीका स्वास्थ्य मन्त्री सत्येन्द्र जैनका अनुसार तान्जेनियाबाट दिल्ली फर्किएका 37 वर्षीय व्यक्तिमा कोरोनाको नयाँ संक्रमण देखिएको हो। ती व्यक्तिको एलएनजेपी अस्पतालमा उपचार भइरहेको बताइएको छ। भारतमा यो ओमिक्रोन भेरिएन्टको पाँचौं केस हो। यसअघि बेङ्गलोरमा 2, मुम्बईमा 1 र गुजरातमा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म 17 जनामा कोभिड परीक्षण पोजिटिभ पाइएको र उनीहरूलाई अस्पतालमा भर्ना गरिएको स्वास्थ्य मन्त्री जैनले बताउनुभयो। गएको हप्ता दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ओमिक्रोन भेरिएन्टलाई लिएर चिन्ता व्यक्त गर्दै प्रभावित देशमा यात्रा प्रतिबन्ध लगाउन प्रधानमन्त्री नरेन्द्र मोदीसँग अपिल गर्नुभएको थियो। अहिलेसम्म विश्वका 23 देशमा ओमिक्रोनको संक्रमण पुष्टि भइसकेको छ। नयाँ भेरिएन्टका कारण बेलायत, युरोपेली सङ्घ, अमेरिका र क्यानाडा जस्ता देशले दक्षिण अफ्रिकासहित केही अफ्रिकी देशबाट आउने उडानमा प्रतिबन्ध लगाएका छन्। गएको 26 नोभेम्बरमा विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले यसलाई ओमिक्रोन नाम दिँदै यो नयाँ भेरिएन्ट चिन्ताको विषय भएको जनाएको थियो। र 19 वर्ष मुनिको राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हिजो आइतबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनी प्रदेशले दिएको 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28 ओभर 3 बलमा 99 रन बनाउँदा अल आउट भयो। सुदूरपश्चिमका लागि लोकेश बमले 25 र खड्क बोहराले 21 रन बनाए। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 5, दुर्गेश गुप्ताले 3 र मोहम्मद हुसेनले 2 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 212 रन बनायो। उसका लागि देव खनालले 70 र विशाल विक्रम केसीले 51 रन बनाए। बलिङतर्फ सुदूरपश्चिमका आकाश चन्दले 3 तथा शेर मल्ल र हेमन्त धामीले 2-2 विकेट लिए। प्रतियोगितामा 7 प्रदेशका 7 टोली सहभागी रहेका थिए। हस्त दर्शकवृन्द, यो र यस्तै महत्त्वपूर्ण सामग्री सहित बिहानको समाचारको समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर प्रस्तुतिमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।